फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। साँच्चै नै हामीले हाम्रो जीवनलाई जसरी हेर्न चाहन्छौँ, जसरी जिउन चाहन्छौँ र जसरी जीवनयापन गर्न चाहन्छौँ, त्यही रूपमा नै हाम्रो अगाडि विभिन्न कुराहरू आउने गर्दछ। र त्यही क्रममा नै हाम्रो यो देशमा मात्र नभइकन संसारभरि नै यति धेरै व्यक्तिहरू कलामा आफूलाई रुझाउन खोज्नुहुन्छ, कलामा नै आफूले केही गर्नेछु भनेर, आफ्नो र राष्ट्रको लागि केही गर्छु भनेर अघि बढिराख्नुभएका धेरैजना युवाहरू हुनुहुन्छ। उहाँहरूको लागि गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडले एउटा सुवर्ण अवसर धेरै पहिला खुलाउनु भएको थियो र त्यो अझै पनि निरन्तर रूपमा अघि बढी नै रहेको छ र जसलाई हामीहरू भन्ने गर्छौँ नेपाल गोल्डेन आइडल। देशभरिमा रहनुभएका, कुना कन्दरामा रहनुभएका विभिन्न ठाउँहरूबाट आउनुभएका हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यो स्टेजबाट म सर्वप्रथम त स्वागत गर्न चाहन्छु। तपाईँहरूले हजारौँबाट सुरु गरेको यो यात्रामा सयौँ हुँदै आज तपाईँहरू दर्जनौँमा प्रवेश गर्नुभएको छ र सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई यस नेपाल गोल्डेन आइडल सिजन 8 को मेगा राउन्डमा स्वागत छ। गायन र नृत्यको यो महासङ्ग्राम त अझै चर्काचर्की हुन बाँकी नै छ। तपाईँहरूको हरेक दिनको त्यो बेजोड प्रस्तुतिहरू त हामीले हेर्ने नै छौँ। जज प्यानलमा को को हुनुहुन्छ त त्यो भने जान्नै पर्छ। सो हामीहरूसँग हुनुहुन्छ एकदमै ब्युटिफुल यस गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडका डिरेक्टर र एकदमै एकदमै अब्बल डान्सर आदरणीय म्याम निरुता गुरुङ, उहाँको लागि जोरदार ताली बजाउँ। र त्यसै गरी गुरुङ फिल्मकी नायिका र त्यसै गरी एकदमै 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 ब्युटिफुल डान्सर कोरियोग्राफर हामीहरूसँग आज हुनुहुन्छ क्रिस्टी गुरुङ म्याम, उहाँको लागि पनि जोरदार ताली बजाउँ। हामीहरूसँग हुनुहुन्छ एकदमै ह्यान्डसम मोडल तथा एकदमै अब्बल दर्जाका गायक आदरणीय कुमार शर्मा सर। र त्यसै गरी डान्सर तथा कोरियोग्राफर आदरणीय देव गुरुङ सर। र आज भने हामीहरूसँग यो मञ्चमा एकजना गेस्ट जजको रूपमा पनि कोही आउनु भएको छ। नेपाल गोल्डेन आइडल सिजन 7 का विनर एकदमै ह्यान्डसम ड्यासिङ आदरणीय सुमन लामा घिसिङ, उहाँको लागि जोरदार ताली बजाऊ।
Nepal's Golden Idol.
कन्टेस्टेन्टहरूको त्यो जोरदार प्रस्तुतिहरू र सिजन 8लाई कसरी उहाँले हेरिरहनु भएको छ त्यो त हेर्न बाँकी नै छ। सबैभन्दा पहिला सुरुमा हाम्रो आदरणीय जजहरूको तर्फबाट नै केही शब्दहरू चाहिँ सुनिहालौँ है त। सबैभन्दा पहिला हामीहरू हाम्रो आदरणीय जज निरुता गुरुङबाट केही शब्दहरू चाहिँ सुनिहालौँ। उहाँ कतिको एक्साइटेड हुनुहुन्छ त यो नेपाल गोल्डेन आइडल सिजन 8 को जर्नीको लागि।
Thank you so much. First of all त श्रेया आज एकदमै ब्युटिफुल देखिरहेछ, एकदमै लभली देखिरहेछ, एकदमै क्युट देखिरहेछ, होइन कि कसो हो? र त्यो स्टेजको एउटा तपाईँले हुन्छ नि रूपै बदलिदिनु भएको छ आज। तपाईँ बिना यो स्टेज अधुरो थियो, आज तपाईँलाई पायौँ, झन् एकदमै खुसी छौँ। र हामीले सिजन 7 सकाएर सिजन 8मा प्रवेश गर्दै गर्दा यति राम्रो भाइ बहिनीहरूलाई टाढा टाढाबाट हामीले छानेर लिएर आएका छौँ। र अडिसनको क्रममा म आफै पनि हिँडेको थिएँ र मलाई त एकदमै खुसी लाग्छ होइन, मैले सिलेक्ट गरेको भाइ बहिनीहरू यहाँसम्म आइपुग्नु भएको छ र धेरै उन्नति प्रगति पनि गर्नुभएको छ। कन्फिडेन्स मैले एकदमै बढिरहेको देखिरहेको छु। अझै म के चाहन्छु भन्दा हामीमा कहिले पनि एटिट्युड आउनु हुँदैन, कलाकारमा कहिले पनि एटिट्युड आउनु हुँदैन, होइन? एटिट्युडले मान्छेलाई सकाउँछ। सो जति मिठो बोल्नुहुन्छ, जति राम्रो आफ्नो अनुशासन देखाउनुहुन्छ, बाहिरी मात्रै होइन भित्री रूपले पनि त्यस्तै हुनुहोला भन्न चाहन्छु। तपाईँहरू गोल्डेन आइडलमा आएर केही न केही सिकेर जानुहुनेछ, जित्ने त आफ्नो ठाउँमा छँदैछ होइन र? र यहाँसम्म आउनुभएको सबैजना एकदम जितेर आउनुभएको है। फेरि हजारौँबाट यात्रा गरेको यो यात्रामा तपाईँहरू आज टप 70मा पर्नु भएको छ।
तपाईँलाई एकदमै हार्टली कङ्ग्रेचुलेसन भन्न चाहन्छु म। हामीमा केही थियो र पो त यो मेगा राउन्डसम्म आयौँ होइन र? त्यो सोच्नुहोला। र सम्पूर्ण यहाँ अभिभावकज्यूहरू पनि आउनु भएको छ, उहाँलाई पनि एकदम thank you so much. आफ्नो बच्चाहरूलाई, नानी बाबुहरूलाई यसरी नै सपोर्ट गरिदिनु होला। र टिभीबाट हेरिराख्नु भएको सम्पूर्ण महानुभावज्यूहरूलाई, प्यारेन्ट्सलाई पनि म के भन्न चाहन्छु भने हाम्रो बच्चाहरू हाम्रो सहयोग बिना, हाम्रो साथ बिना काहीँ पनि कुनै पनि ठाउँमा अगाडि बढ्न सक्नु हुँदैन। उहाँहरूलाई एउटा मिठो शब्दले भए पनि होइन हौसला दिएर, बेस्ट विसेस दिएर सपोर्ट गरिदिनु होला। र कतिपय प्यारेन्ट्सले एकदमै मनैदेखि सपोर्ट गर्नुभएको छ र नगर्नु भएकोहरूले पनि एकदमै गरिदिनु होला भन्न चाहन्छु। उहाँहरू नराम्रो क्षेत्रमा हिँड्नु भएको छैन, राम्रो क्षेत्रमा हिँड्नु भएको छ। जुन तपाईँहरूले अडिसनमा आफ्नो त्यो हुन्छ नि हौसला, हिम्मत र आँट लिएर आउनु भएको थियो, त्यो कायम राख्नुहोला। कतै पनि साथीभाइको लै लै लाएर नबिग्रिनु होला है। तपाईँहरू बिना गोल्डेन आइडल अधुरो छ र गोल्डेन आइडल बिना तपाईँहरू पनि अधुरो हुनुहुन्छ। यसरी बुझौँ, आफ्नो ट्यालेन्ट सो गर्नुहोस्, दुनियाँलाई चकित पार्नुहोस्। सधैँ हाम्रो साथ तपाईँहरूको साथ छ। Wish you all the very best भन्न चाहन्छु अनि love you so much, I love you.
अर्का जजको तर्फबाट पनि राम्रो शब्दहरू सुनिहालौँ, उहाँ कतिको एक्साइटेड हुनुहुन्छ भनेर। आदरणीय क्रिस्टी म्याम, कतिको तपाईँ एक्साइटेड हुनुहुन्छ यो जर्नीको लागि?
सर्वप्रथम त आज म यस गोल्डेन आइडल सिजन 8मा जोडिन पाउँदा एकदमै खुसी लागिरहेको छ र यहाँ यति धेरै मात्रामा हाम्रो कन्टेस्टेन्टहरू देख्न पाउँदा मलाई पनि एकदमै मनैदेखि खुसी लागेर आएको छ। हाम्रो यो कला क्षेत्रलाई माया गरेर यो कला क्षेत्रमै केही छ है भनेर चाहिँ अगाडि बढ्दै यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण हाम्रो प्रतियोगी साथीहरू, भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसरी नै अगाडि बढ्नुहोस्। जीवन भनेको नै सङ्घर्ष हो, यो बुझ्नुहोस् र यही नै यहाँसम्म आउनु नै हाम्रो सफलता हो भनेर बुझेर अझै अगाडि बढ्छु भन्ने हिम्मत र साहसका साथ अगाडि बढ्दै जानुहोला। धेरै धेरै शुभकामना सबैजनालाई। Thank you.
Thank you very much Christy Gurung ma'am, तपाईँको यो एकदमै अमूल्य शब्दहरूको लागि। र आऊ भने फेरि पनि हामीहरू केही शब्दहरू सुनिहालौँ हाम्रो आदरणीय जज कुमार शर्माबाट पनि।
अस्तिको पटकभन्दा अहिले धेरै राम्रो गर्नुहुन्छ भन्ने मलाई धेरै आशा छ, किनभने हामीले यो समय पनि धेरै राखेका छौँ। नआत्तिनु होला तपाईँहरू। मलाई किनभने अहिले तपाईँहरूलाई पठाउन पर्ने बाध्यता हुन्छ, मलाई नमजा लाग्छ। बाध्यताले पठाउनु पर्छ तर नमजा लाग्छ। त्यसैले राम्रो गर्नुहोस्। 19-20लाई त अब हटाउनै पर्ने हुन्छ र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। Thank you, thank you.
Thank you very much Kumar Sharma sir, तपाईँको यति मिठो शब्दहरूको लागि। र त्यसै गरी म चाहन्छु कि देव गुरुङ सरबाट पनि केही मिठा शब्दहरू आइहालोस् भनेर।
सबैभन्दा पहिला चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु नेपाल गोल्डेन आइडल टिमहरूलाई। सो मलाई यहाँ आज बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र खासै त्यति भन्न जरुरी चाहिँ लाग्दैन, किनभने हाम्रो जजहरूले सबै सबै कुराहरू भनिसक्नुभयो होइन। सो हाम्रो कन्टेस्टेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अल the best भन्न चाहन्छु।
Thank you very much Dev sir, उहाँले आफ्नो मिठा शब्दहरू भनिसक्नु भएको छ। He is like kind of little bit shy person, but it's fine, you can understand that. र अब भने चाहिँ हाम्रो आदरणीय गेस्ट जजको तर्फबाट पनि दुईवटा शब्द त हामीले सुन्नै पर्छ, किन भन्दा he is the winner of Nepal Golden Idol season 7। So Suman sir, तपाईँबाट पनि हामीले केही शब्दहरू सुन्न पायो भने हामीहरू एकदमै आभारी हुने थियौँ।
मलाई सिजन 7 को खुब याद आइरहेछ। पक्कै पनि साथीहरू हुनुहुन्थ्यो, प्रतिस्पर्धा हुँदा एकदमै मन ढुकढुक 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 जान्छ कि जान्छ कि जान्छ कि भन्ने लागिरहन्थ्यो होइन। पक्कै पनि त्यसो नमान्नुहोला, किनकि अग्रस्रष्टा सिङ्गर ऱ्यापर जसको नाम हाम्रो यमबुद्ध सर, उहाँले भन्नुहुन्थ्यो नि त, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। पक्कै पनि जित्नु नै ठुलो कुरो हुन्न, हार पनि सहनुपर्छ भने जस्तै एकदमै मलाई आज यसमा बोलाइदिनु हुने नेपाल गोल्डेन आइडलका सञ्चालक शरण गुरु सर अनि त्यसै गरी निरुता म्यामलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति बोल्न अनि गाउनको लागि उहाँहरूबाट नै प्रभावित भएर सिकायो मैले पनि। खासै म पनि सिक्दैछु हजुरहरू जस्तै हो भन्दै यति नै भन्न चाहन्छु। धन्यवाद।
Nepal's Golden Idol.
नमस्ते सबैजनालाई, मेरो नाम सन्ध्या पौडेल र म आज अनुराधा पौडेलज्यूले गाउनुभएको चैत मासा खडेरीमा भन्ने गीत गाउन चाहन्छु र देश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सम्झिन चाहन्छु र यहाँ उपस्थिति हुनुभएका सबै जजेस कन्टेस्टेन्टहरूलाई पनि म नमस्ते भन्न चाहन्छु। चैत मासा खडेरीमा डढेलोले बनै खायो, चैत मासा खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुल्टाले मनै खायो नारायण। चैत मासा खडेरीमा डढेलोले बनै खायो। देउरालीका देउ देउता पाती चढाउला, भन्ज्याङका माने जति तिमलाई मनाउला, टाढाबाट मेरो माया अझै डाकिदेऊ, उसको बाटो छेक्ने बादल तिमी फाटिदेऊ, तिमी फाटिदेऊ नारायण। चैत मासा खडेरीमा डढेलोले बनै खायो, चैत मासा खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुल्टाले मनै खायो नारायण। चैत मासा खडेरीमा डढेलोले बनै खायो, ए है शोक सुल्टाले मनै खायो, ए है डढेलोले बनै खायो।
हेलो, अलराइट, कस्तो राम्रो, कस्तो राम्रो गाउनुभयो हाम्रो सन्ध्याजीले। ओ my God, सुरुको पर्फर्मेन्स त यस्तो राम्रो भएपछि अरू पर्फर्मेन्सहरू झन् कस्तो होला हामीले सोच्न पनि सक्दैनौँ। तर सबैभन्दा पहिला सुरु सन्ध्यातिर आउँ, कस्तो राम्रो गाउनुभयो सन्ध्या तपाईँले।
Thank you.
Okay, so अब हामीहरू जजेसबाट सुनिहाल्यौँ उहाँहरूलाई कस्तो लाग्यो तपाईँको प्रस्तुति भनेर।
सन्ध्या बहिनी
Yes sir.
सन्चै हुनुहुन्छ?
Yes sir.
इटहरीबाट आउनुभएको होइन?
Yes sir.
मिठो कोसेली लिएर आउनुभएको रहेछ। ठिकै छ। हजुरले वहीँ क्लास लिनुभएको थियो र?
No sir.
क्लासै लिनु भएन?
No sir.
Home class हो घरमै?
Yes sir. Self practice.
ठिकै छ। अब यो मेगा राउन्डबाट हामी बाहिरिने कि भित्रिने भन्ने कुरा त हाम्रो हातमा भन्दा पनि तपाईँहरूको हातमा हो, तपाईँहरूले कसरी दिनुहुन्छ त्यसमा भर पर्ने कुराहरू हो, होइन र? ठिकै छ, मलाई त राम्रै लाग्छ।
Thank you very much sir. सरले त्यति राम्रो त लागेन भन्नुभयो, तर what I know is जब तपाईँले त्यस्तो भन्नुभयो उहाँले अब मनमा एकदमै ठानिसक्नुभयो कि she will gonna do very very action in next episode, right? If तपाईँ अर्को एपिसोडमा जानुभयो भने तपाईँ एकदमै धेरै दमदार प्रस्तुति लिएर आउनुहुन्छ कि आउनु हुँदैन?
एकदमै। आज मलाई फर्स्टचोटि भएर डर लागिरहेको थियो, अर्कोचोटि आयो भने I would just like to kill it.
Blast, right? We like this confident है त। Okay, all the very best. If तपाईँ अर्को राउन्डमा जानुभयो भने चाहिँ हामीले सन्ध्याको योभन्दा नि 1000 टाइम राम्रो बेटर पर्फर्मेन्स देख्न पाउनेछौँ आशा छ। Thank you very much Sandhya.
Thank you.
म एकैछिन सन्ध्यालाई के भन्न चाहेँ होइन, पक्कै पनि उसलाई आज डर लागेको छ होला I think, किनकि हामी बन्द कोठामा गाइराख्ने मान्छे, एक दुईजनाको अगाडि गाउने मान्छे आज यति धेरै आफूसँगै होइन कम्पिटिसनमा आउनुभएको कम्पिटिटरहरूसँग गाइराख्नु भएको छ उहाँहरूको अगाडि, र स्टेजमा चढेपछि सबैलाई त्यस्तै हुन्छ, यो सानो कुरा पक्कै पनि होइन, तैपनि यत्तिको हिम्मत गरेर आँट गरेर फर्स्ट कन्टेस्टेन्टले यत्तिको गाउनु त राम्रै मान्छु म। So wish you all the very best. अनि अरूले पनि सिक्नु है बोल्न, ऊबाट केही सिक्नु है। Okay, thank you so much.
Thank you ma'am.
Thank you ma'am, thank you very much. Rabi Khati, उहाँलाई जोरदार ताली स्टेजमा स्वागत गरौँ।
हे ना हे ना रे ना हे ना। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। हो स स स स स सा रे सा रे ध स प ग रे स प ध ग रे सा ध प ध ग ग रे सा रे रे सा ध सा ध ध प स प ध ग ग रे सा रे रे सा ध सा ध ध प ना रे ना रे प ध सा। रमितेको गुजो थियो चिन जाना पनि थियो। रमितेको गुजो थियो चिन जाना पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। Thank you so much.
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झुल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जहाँ छन् बुद्धका आँखा। Thank you.
Hello. जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। साँच्चै नै हाम्रो नेपालको यस जन्मभूमि स्वर्गभन्दा कम छैन, हाम्रो देश नेपाल स्वर्गभन्दा कम छैन र अति नै अति नै छुने गीत गाउनुभएकोमा thank you very much first of all त।
Thank you.
Okay, so आऊ भने चाहिँ जजेसतर्फ लागिहालौँ, कस्तो लाग्यो तपाईँको पर्फर्मेन्सेस भनेर।
जहाँ छन् बुद्धका आँखा, कस्तो राम्रो छ है। कसले गाउनुभएको अरे?
Bhaktaraj Acharya.
उहाँको छोराले नै गाउनुभएको छैन, पछि
थाहा भएन सर त्यो त।
गाउनुभएको छ। ठिक छ, राम्रो छ। सुधार त धेरै सुधार गर्नुपर्ने छ के अरे, त्यो तपाईँलाई थाहा छ। आत्तिनु भएको हो तपाईँ?
हजुर फर्स्ट टाइम भएर हो, यत्रो मान्छेहरूको अगाडि गाउँदा त्यही भएर डर लाग्यो।
हो? कहाँ सबै आफ्नै साथीहरू होइन?
हो हुन त त्यही पनि सर हल्का डर त लाग्छ नि।
उयो हजारौँबाट सबैजना सँगसँगै आउनुभएको होइन र?
हो हुन त।
त्यसरी आत्तिने हो? त्यसरी आत्तिनु भयो भने अनि आफैलाई घाटा हुन्छ नि, होइन र? भाइले राम्रो गीत गाउनुभएको हो, सुन्न नै आनन्द आयो। तर तपाईँलाई थाहा छ कि मैले धेरै ठाउँमा बिगारेको छु, तर मैले गर्न खोजेको पनि गर्न सकिनँ भन्ने तपाईँलाई भएको छ कि भाइ, हो कि होइन भन्नुहोस् त? ठिक छ भाइ, राम्रै छ। अब हामीले के हुन्छ, जजेसहरूले के गर्नुहुन्छ है। Thank you भाइ, thank you.
हुन्छ sir.
Thank you very much sir, thank you much.
Nepal's Golden Idol.
तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ यो सर्ट कमर्सियल ब्रेक पश्चात। र ब्रेकभन्दा अघि पनि हामीले एकदमै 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 दमदार प्रस्तुतिहरू हेरिरहेका थियौँ, सुनिरहेका थियौँ र ब्रेक पश्चात पनि हामीहरू त्यस्तै पर्फर्मेन्सहरू कन्टिन्यू गर्ने नै छौँ र त्यही कन्टिन्यू गर्ने अवसरमा आऊ भने चाहिँ फेरि पनि यो स्टेजमा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ललितपुरबाट राजेन्द्र बुढा। उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ।
हेर सिर
छु मनको डाँडा र पाखामा, हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा, हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
राजेन्द्रजीको यो सुमधुर प्रस्तुति हाम्रो आदरणीय जजेसहरूलाई कस्तो लाग्यो, हामीहरू हाम्रो आदरणीय जजेसबाट सुनि नै हालौँ।
भाइले राम्रो गीत रोज्नु भएको हो, मिठो गीत रोज्नु भएको हो होइन। म तपाईँलाई एउटा अप्सन दिन्छु, एउटा सङ गाउनुहोस् ट्र्याक बिना। तपाईँको स्वरले जहाँसम्म भेट्छ क्या। म तपाईँलाई अघिल्लोचोटि भनेको थिएँ नि, तपाईँको स्वर दबेको छ होइन, दबेको स्वर हुँदाखेरि आफूले त्यस्तै किसिमको सङ रोज्नुहोस् के होइन। हामी कसैलाई चाहिँ न्यू सङ सुनाउन पाए यस्तो हुन्छ कि भन्ने नसोच्नुहोस् कि तपाईँले गाउँदाखेरि तपाईँलाई कस्तो खालको आफूलाई एकदम फिल हुनु पऱ्यो के, कम्फर्टेबल हुनु पऱ्यो के, त्यस्तो खालको सङ रोज्नुहोस् तपाईँले।
राजेन्द्रजीको यो एकदमै एकदमै आकर्षक पर्फर्मेन्स पश्चात यो स्टेजमा फेरि पनि यस्तै यस्तै राम्रो पर्फर्मेन्सहरू राख्नुपर्ने बेला भइसकेको छ र अब भने यो स्टेजमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हिक्मत विक। उहाँ भक्तपुरबाट हुनुहुन्छ र सम्पूर्णले उहाँलाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा, प्लिज।
भेट होस् भनी देउतालाई भाकिन के कठे हुने, पर्खाइमै थाकिन के पुग्ने भन्थ्यौ हिजो अस्तिमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा। देवतालाई भाकिन के कठे हुने, पर्खाइमै थाकिन के पुग्ने भन्थ्यौ हिजो अस्तिमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा। हो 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 ला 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 ला। चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्किए, पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा।
ठिक छ, राम्रै सुन्नियो।
हजुर, thank you.
अब यहाँ हाम्रो यसमा दोहोरी गाउने एकजना मात्रै हो कि क्या हो, यो हिक्मत भाइ मात्रै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर,
ठिकै छ। अब आउने दिनहरूमा पनि सिलेक्ट हुनुभयो भने तपाईँले अझै राम्रोसँग गुनुन पार्नुहोला है।
thank you.
Thank you, thank you भाइ, thank you.
हजुर, thank you, thank you.
आज त हामीले लोकगीत पनि सुनि नै हाल्यौँ र अब लोकगीतको पालो पश्चात फेरि अर्को जर्ना गीत पनि सुन्ने बेला भइसकेको छ र आफ्नो प्रस्तुति लिएर यो स्टेजमा आउँदै हुनुहुन्छ कुमार राणा। कृपया उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ र उहाँ हुनुहुन्छ काठमाडौँबाट।
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो। ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो। ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले, तिमीसँगै हाँसी खुसी सँगै मर्छु भन्नेले। जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले, तिमीसँगै हाँसी खुसी सँगै मर्छु भन्नेले, दो बाटोमै छाडिदियो एक्लै हिँड्न कर लाग्यो। ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो।
ओ my God, Kumarji कस्तो राम्रो गाउनुभएको, one of the best performance है मेरो एकर्डिङ टु मी है। अब According to जज त I don't know, I can't say anything, but according to me it's a very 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 wonderful performance.
Thank you so much.
So जजहरूलाई कस्तो लाग्यो सुनिहालौँ, कस्तो लाग्यो तपाईँलाई कुमारजीको यो पर्फर्मेन्स?
Thank you so much.
ल म उठेर सम्मान गरेँ भाइलाई है।
Thank you so much.
यस्तै यस्तै दिनु हामीले खोजेको नि यस्तै यस्तै हो। प्लिज गाह्रो नमान्नु होला, नरिसाउनु होला, किन भन्दाखेरि म पनि यस्तै ठाउँबाट गुज्रेर आएको हो। हजुरहरूले सुनिहाल्नुभयो, देखिहाल्नुभयो, कुनै केही डर तरास केही छैन, क्लियर छ।
एकदम खुलेर गर्दाखेरि यति राम्रो आउँछ। तपाईँहरू गाउने भनेर आउनुभएको हो नि त, त्यसपछि खुल्नुहोस् यस्तो आउँछ, खुल्नु भएन भने अर्कै आउँछ है। Thank you भाइ यार, एकदम खुसी लाग्यो मलाई है।
Thank you so much. Thank you, thank you.
Thank you भाइ।
Thank you very much, sir, and thank you very much for your wonderful performance. And if तपाईँ अर्को राउन्डमा जानुभयो भने चाहिँ योभन्दा पनि बवाल हुनुपर्छ है त।
Of course, of course.
Okay, thank you very much. अहिले भने फेरि पनि सिङ्गिङ लाइन नै कन्टिन्यू गर्दै यो स्टेजमा आउँदै हुनुहुन्छ अरुण परियार। उहाँ पनि काठमाडौँबाट हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरौँ।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी। आजै गई बुढा सुब्बा लेख्न बसैमा, आजै गई बुढा सुब्बा लेख्न बसैमा, कति बस्नु म तिमी आउने आशैमा। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। Thank you.
एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छ निष्ठुरी तिमी, राइट?
निष्ठुरी तिमी। यस,
ओ my God, मायालाई कहिले भन्नुभएको छ, स्पेसली बोइजले होइन, आफ्नो गर्लफ्रेन्डहरूलाई कहिलेकाहीँ फकाउँदाखेरि कहिले भन्नुभएको छ माया दिन तिमी किन निष्ठुरी भएको भनेर? छैन? छ? ओ my God, maximum 100मा 99%ले त पक्कै पनि भन्नुभएको छ होला। Oh, he's saying this, yes, yes, we did that. Okay, तपाईँले कतिचोटि भन्नुभएको छ? कतिजनालाई? कतिचोटि होइन, कतिजनालाई?
मैले एकजनालाई भनेको छ, धेरै कसैलाई भनेको छैन।
ए ओके, सो एकजना अहिलेसम्म
एकजनाको नाम भन, सुनाउँ न त।
माया दिइराख्नु भएको छ नि?
हजुर, उहाँको नाम सुजाता राई हो।
Oh my God.
Sujata Rai.
Where is she? Is she here?
No, she is Kathmandu.
No. Oh, okay. So पोखराबाट काठमाडौँको मायालाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ माया दिन किन तिमी हाँ किन गाह्रो मानेको भनेर। ओके, सो अब चाहिँ तपाईँको पर्फर्मेन्सतर्फ लागौँ है त, हुन्छ? कस्तो लाग्यो तपाईँलाई उहाँको यो पर्फर्मेन्स भनिदिनुहोस् न।
सबिन राई सरको सुमधुर स्वरमा सजिएको गीत, म उहाँको डायरेक्ट फ्यान पक्कै पनि। सङ्गीत सिक्नु भएको छैन होला हजुरले है,
हजुर,
त्यही भएर जस भोइस चाहिँ एकदम मिठो छ होइन हजुरको, त्यही भएर टाइमिङहरू अलिअलि कता कता टाइमिङ हल्का आउट भयो कि जस्तो लागिरहेको थियो होइन।
thank you.
अनि लो नोटमा पनि अलिकति ख्याल गर्नु होला होइन। भन्दै जस सरदर राम्रो छ, अल the best भन्न चाहन्छु।
Thank you sir, thank you.
Thank you very much. And तपाईँलाई सुनिहाल्नुभयो तपाईँको पर्फर्मेन्स कस्तो लाग्यो भनेर। अर्को प्रस्तुति राख्नुपर्ने बेला भइसकेको छ, सो ढिलो नगरिकन हामी स्टेजमा बोलाउन चाहन्छौँ काठमाडौँबाट ईश्वर दाहाल।
माटोमै रगत भिजाए पुर्खाले, माटोमै रगत भिजाए पुर्खाले यहीँ विलिन भएर गए। पुस्ता हस्तान्तरण भएको हो यो, अब हामीमा छ बाँकी समय। राष्ट्रकवि माधवप्रसाद घिमिरेको शब्द, स्वर्गीय नातिकाजीज्यू सुरताल र लय। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुन्दर वन हिमाल हिराको, छोराको। ए कहाँबाट देखाउँ मैले सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे।
ठिक छ, यसमा चाहिँ राम्रै छ। तपाईँले क्लास चाहिँ लिनुभएको रहन्छ के अरे होइन, थाहा भइसक्यो। किन भन्दाखेरि तपाईँको टर्निङ पोइन्टहरू छ नि त, यसमा कति टर्निङ छ, कस्तो राम्रो छ होइन, हो कि होइन? फेरि गाउनुहोस् त यत्तिकै।
नेपाली हामी रहौँला कहाँ।
हो, यसमा टर्निङ छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। टर्निङ पोइन्ट छ कि यसमा, तपाईँले सोझै जानुपर्छ।
यो स्टेजमा पुनः हामीले अर्को प्रस्तुति राख्नुपर्ने बेला भइसकेको छ। हाम्रो आदरणीय जजेसहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको छ, कतै कतै चित्त नबुझेको पनि देखाइराख्नु भएको छ र यही क्रमहरू अझै पनि जारी नै हुनेछ। किन भन्दाखेरि सबैजनाले राम्रै गाउनुहुन्छ, सबैले नराम्रै गाउनुहुन्छ, त्यो त हाम्रो हातमा छैन। सो परिस्थिति र त्यसै गरी कन्टेस्टेन्टहरूको मेहनतमा पनि उत्तिकै भर पर्छ, कसले कतिको मेहनत गर्नुभएको छ त यो स्टेजमा आउनको लागि, कसले यो मेगा अडिसनमा, मेगा एपिसोडमा आउँदाखेरि कसले कतिको आफूले आफूलाई प्रिपेयर गर्नुभएको छ त, यो कुराहरू पनि हामीले निहालिरहेका छौँ। र यति भन्दै फेरि पनि अर्को प्रस्तुतितर्फ लागौँ र प्रस्तुति दिनको लागि भने स्टेजमा आउँदै हुनुहुन्छ काठमाडौँबाट प्रवीण राई।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
तिमीसँग खजुधै मुटुभित्र राको बल्दा, हो नदेखे झै बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग खजुधै मुटुभित्र राको बल्दा, कहिले त नामै भुले आफू जाने ठाउँै भुले, तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे, कहिले तिम्रो फर्काइमा अल्झे, कहिले आँखा तर्काइमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
यो स्टेजमा यस्तै मिठा मिठा प्रस्तुतिहरू राख्दा राख्दै हामीले टाइम गएको त पत्तो नै पाइरहेका छैनौँ, तर हामीसँग यस्तै प्रस्तुतिहरू अझै पनि धेरै नै बाँकी नै छ र त्यही क्रमलाई निरन्तरता दिँदै फेरि पनि म यो स्टेजमा बोलाउन चाहन्छु भक्तपुरबाट सबिता परियार।
डुबेर गाउने के, डुब्ने भनेर पानीको रहमा डुब्ने भन्न खोजेको होइन कि यही गीतमा तपाईँ त सुन्नुभएको छ नि, धेरैचोटि सुन्नुभएको छ यो गीत कसरी गाएको छ, त्यसैलाई फ्लो गर्ने हो नि त। अनि अलिकति तपाईँले चाहिँ कहाँनिर मिस्टेक गर्नुभयो, यतातिर हेरेर हान्नुहुन्छ, यसले के भने क्या, त्यस्तो गर्ने होइन। आफ्नै त्यो के छ, आफूले के गर्न आएको त्यसलाई मात्रै ध्यान दिने हो कि है बहिनी। राम्रो भइरहेछ तर त्यसरी चाहिँ ध्यान अन्त नचाउने होइन क्या है। आफू बरु नाच्ने गाउँदाखेरि दिमाग चाहिँ त्यहाँ लाने है। Thank you बहिनी,
Thank you very much sir.
Nepal's Idol.